नेपालको पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको चुरे पर्वत भूजैविक भौगर्भिक दृष्टिकोणले कमलो, कमजोर र अत्यन्त संवेदनशील जैविक विविधता र संस्कृतिमा धनी दुर्लभ वन्यजन्तुहरूको वासस्थान र जैविक मार्ग हो। चुरे पर्वतीय प्रणालीले नै पहाड, दुन, भावर तथा तराई मधेसको सम्बन्ध एक आपसमा अन्यान्यश्रुत रूपले गाँसेको छ। चुरे पर्वतीय प्रणाली तराई मधेसको पानीको स्रोत हो। चुरे क्षेत्रमा भएका प्राकृतिक सम्पदाहरू यसको तल्लो तटीय क्षेत्र अर्थात् मधेसमा बस्ने जनसमुदायका लागि जीवन रेखा नै हुन्। तर आज जान वा अन्जानमा चुरे संरक्षण क्षेत्रमा रहेका प्राकृतिक सम्पदाहरू मानवीय अतिक्रमणको दुष्चक्रमा परेका छन्। विस्तृत आयोजना प्रतिवेदन, इन्जिनियरिङ डिजाइन र वातावरणीय प्रभाव अध्ययन बिना गरिने भौतिक पूर्वाधार विकासले चुरे पहाड श्रृङ्खला कमजोर बन्दै गएको छ। ढुङ्गा, गिटी, बालुवाको सङ्कलन र उत्खननले चुरे क्षेत्रको दोहन बढेको छ। यसले नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा गर्दै लगेको छ। चुरे क्षेत्रमा बढ्दो जनसङ्ख्या, अव्यवस्थित बसोबास, वन अतिक्रमण, वन डढेलो, खुला चरीचरण र नदीजन्य पदार्थको दोहन, अव्यवस्थित भौतिक पूर्वाधार निर्माण, भूक्षय जस्ता कारण यसको संरक्षण दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। चुरे क्षेत्रमा वातावरण तथा जलवायु मैत्री विकास नगरे हरेक वर्ष तराई मधेसमा बस्ने जनसमुदायमा बाढी, पहिरो र डुबानको चपेटमा पर्दै जानेछन् र विकासमा लगानी गर्नुपर्ने बजेट र जनशक्ति विपदमा परेका नागरिकको खोज, उद्धार र राहतमा खर्च गर्नुपर्ने बाध्यता आउनेछ। प्रकृति स्वच्छ भए मात्र हाम्रो जीवन सुरक्षित हुन्छ र प्रकृतिलाई हामीले संरक्षण गर्यौँ भने मात्र प्रकृतिले पनि हामीलाई संरक्षण गर्दछ। तसर्थ तराई मधेसका जनतालाई विपदबाट बचाउन चुरे क्षेत्रमा रहेका वन, वनस्पति, वन्यजन्तु र पारिस्थितिकीय प्रणालीलाई उनीहरूको प्राकृतिक प्रक्रिया अनुसार स्वच्छ र स्वतन्त्र रूपमा बाँच्न दिनुपर्दछ। त्यसकारण तिनै तहका सरकार र राज्यका सम्पूर्ण निकायले भावी पुस्ताको बाँच्न पाउने अधिकार समेत ख्याल गर्दै व्यवस्थित भौतिक विकासको अवधारणा अनुरूप वातावरणीय अध्ययन गरेर मात्र ढुङ्गा, गिटी र बालुवाको सङ्कलन तथा उत्खनन गर्न समेत म आज विशेष अपिल गर्न चाहन्छु। करिब 60% मानिसको जीवन पद्धतिसँग सम्बन्धित चुरे क्षेत्र विनाश हुँदा नेपालको अन्न भण्डार सुक्खा र मरुभूमिकरण हुने खतरा महसुस गरी प्रकृति संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चुरे संरक्षण कार्यक्रम सञ्चालनमा ल्याइएको हो। यो कार्यक्रम माटो, पानी सहित प्रकृतिको संरक्षण गर्ने उद्देश्य भएको नेपाल सरकारको एकमात्र राष्ट्रिय गौरवको आयोजना हो। 2071 साल असार 2 गते गठित राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत सरकारले चुरे क्षेत्रको प्राकृतिक स्रोत संरक्षण, दिगो व्यवस्थापन, परिस्थितिजन्य सेवाको सम्वर्धन, तराई मधेसको उर्वरा शक्तिलाई कायम राख्न गल्छी पहिरो तथा खहरे रोकथाम, नदी किनारा स्थिरीकरण, ताल तलैया तथा सिमसार व्यवस्थापन, जल पुनर्भरण तथा संरक्षण, पोखरी निर्माण, नदी उकास जग्गा संरक्षण तथा वृक्षारोपण, कृषि वन कार्यक्रम, संवेदनशील क्षेत्र संरक्षण लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्। चुरे संरक्षणबाट जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूको जोखिम न्यूनीकरण भई अनुकूलित हुन समेत सहयोग पुग्नेछ। चुरे समितिले नजिकैको कमला नदी र झापा जिल्लाको कन्काई नदीमा 10 मिलियन बाँस रोपेर चुरे संरक्षण र चुरेमा बसोबास गर्ने स्थानीय जनताको आय आर्जनमा टेवा पुर्याउने परियोजना अगाडि बढाएको छ। यसका निम्ति समितिप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस क्षेत्रको संरक्षणका लागि स्थानीय अर्थतन्त्रमा टेवा पुग्ने गरी बाँस, अम्रिसो, चिउरी जस्ता बहुउपयोगी प्रजातिको वृक्षारोपण कार्यलाई चुरे क्षेत्रका सबै नदी प्रणालीमा विस्तार गर्न आवश्यक छ। यसका लागि जनसहभागिता सहित साधन स्रोतको अधिकतम सदुपयोगका निम्ति समितिलाई म विशेष निर्देशित गर्न चाहन्छु। यस परियोजनामा सरकारको पूर्ण साथ र सहयोग रहने विश्वास समेत म यही अवसरमा दिलाउन चाहन्छु। तराई मधेसका बहुसङ्ख्यक जनताको जीवन रेखासँग जोडिएको चुरे क्षेत्र बहुपक्षीय र बहुसरोकारको विषय हो। चुरे क्षेत्रको संरक्षणमा सङ्घीय, प्रादेशिक, स्थानीय सरकार, स्थानीय जनसमुदाय, सरकारवाला निकायको समन्वय, सहकार्य र प्रयास अपरिहार्य छ। तसर्थ 2074 सालमा स्वीकृत भएको 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन सहित लागू गर्न जरुरी छ। साथै चुरे संरक्षणका लागि अलग्गै ऐनको आवश्यकता देखिएकोले त्यसको लागि समेत सरकारले आवश्यक समन्वय गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। वृक्षारोपण कार्यक्रमले आम जनसमुदायमा वन र वनस्पति संरक्षणमा सकारात्मक सन्देश दिएको छ। विगत वर्षहरूमा नदी उकास क्षेत्र लगायतका खाली र क्षतिग्रस्त करिब 10,000 हेक्टर भूमिमा विभिन्न प्रजातिका बिरुवा वृक्षारोपण, स्थानीय जनतालाई करिब 10-10 लाख बाँस र फलफुलका बिरुवा क्रेडिट गरी वितरण गरेको, करिब 3 करोड गुणस्तरीय रुख प्रजातिका बिरुवा उत्पादन र वितरण मार्फत हरियाली प्रवर्धन र परिस्थितिजन्य प्रणालीको पुनर्स्थापना गर्दै आएकोमा समितिप्रति विशेष धन्यवाद भन्न चाहन्छु। समितिले वर्षैपिच्छे चुरे दिवसको अवसरमा संरक्षण वृक्षारोपणको सुरुवात गरी असार महिनालाई वृक्षारोपण अभियानको रूपमा मनाउँदै आएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण र स्याहार सम्भार गर्ने कार्य उत्तिकै महत्त्वपूर्ण छ। जबसम्म रोपेका बिरुवाहरू हुर्किएर उत्पादित वस्तु वा सेवा स्थानीय समुदायले प्राप्त गर्दैनन् तबसम्म यसको निरन्तर संरक्षण गर्नुपर्दछ। यस कार्यमा तिनै तहका सरकार, सरकारका निकायहरू, सामुदायिक वन उपभोक्ता समूह, नागरिक समाज, निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूलाई सहकार्य र समन्वयका लागि पनि म हार्दिक अपिल गर्दछु। आगामी दिनमा चुरे तराई मधेसको संरक्षण र जनताको जीवनस्तर सुधारमा हरित अभियान बहुउपयोगी होस् भन्ने कामना पनि गर्दछु। आजको यो महत्त्वपूर्ण बृहत वृक्षारोपण कार्यक्रममा यस क्षेत्रको यसै नगरपालिका मिर्चिया नगरपालिकाका मेयरबाट जे विषय राखिएको छ त्यसै गरी यसै क्षेत्रका जनप्रतिनिधिका हैसियतले पूर्व वन वातावरण मन्त्री वीरेन्द्र महतोजीले गम्भीरताको साथ बजेटको विषयमा र अन्य गुरु योजनाको विषयमा राख्नु भएको छ। त्यसै गरी सिराहा जिल्लाकै अर्का जनप्रतिनिधि लीलानाथ श्रेष्ठजीले जसरी विषयहरूलाई गम्भीर ढङ्गले राख्नु भएको छ र प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न कोसिस गर्नुभएको छ, मेरो ध्यान गएको छ। तपाईहरूले उठाएका कुरालाई सरकारले गम्भीर रूपले अगाडि बढाउने जानकारी पनि म गराउन चाहन्छु। साथसाथै यहाँहरूलाई थाहा नै छ, खास गरी तराई मधेसको समस्यालाई मध्यनजर गरेर नै हामीले केही परियोजनाहरू यहाँ अघि उल्लेख पनि भयो। मैले केही दिन अगाडि मात्रै सुनकोशी मरिन डाइभर्सनको 13 किलोमिटरभन्दा लामो टनेलको ब्रेक थ्रु गर्ने अवसर प्राप्त गरेँ। त्यसले तराईमा सिँचाइको एउटा राम्रो भूमिका खेल्ने कुरामा हामी सबैलाई ज्ञात नै छ। त्यसलाई तीव्रता दिनको लागि सरकारको तर्फबाट मैले पहल गरिरहेको जानकारी पनि गराउन चाहन्छु। त्यस्तै सुनकोशी कमला डाइभर्सन मार्फत सप्तरी र सिराहाको जमिनलाई समेत सिँचाइको व्यवस्था गर्नको लागि सरकार गम्भीर छ र त्यो कार्यक्रम अगाडि बढ्ने जानकारी पनि म गराउन चाहन्छु। यसको साथै तपाईहरूले थाहा पाइराख्नु भएकै छ, मैले अन्तर्राष्ट्रिय फोरमहरूमा चाहे संयुक्त राष्ट्रसङ्घको महासभाको कुरा होस् या यो जलवायु परिवर्तन सम्बन्धी दुबईमा आयोजित COP28 को कार्यक्रममा होस्, मैले नेपाली जनताको अधिकारको रूपमा जलवायु परिवर्तनको जो असर परेको छ त्यो अधिकार नेपाली जनताले पाउनुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय फोरमहरूमा निकै जोड दिएर उठाएको छु। र भर्खरै नेपालमा नै पहाडी देशहरू, पर्वतीय देशहरूको एउटा अन्तर्राष्ट्रिय संवाद कार्यक्रम पनि हामीले काठमाडौँमा आयोजना गऱ्यौँ र छिटै अब एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ। यही विषयमा मलाई विश्वास छ आउने दिनमा नेपालले न्याय पाउनेछ, नेपाली जनताले न्याय पाउनेछन्। जलवायु परिवर्तनबाट परेको नकारात्मक असर न्यूनीकरणको निम्ति अन्तर्राष्ट्रिय समुदाय यहाँ आउनेछ। मैले नै संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा त्यहाँका महासचिवलाई नेपालमा आएर आफ्नै आँखाले हिमाल पग्लेपछिको स्थिति के छ भन्ने कुरा अवलोकन गर्न निम्तो गरेँ। उहाँ आउनुभयो। उहाँले सगरमाथाको आधार शिविरदेखि अन्नपूर्ण आधार शिविर र लुम्बिनीसम्म पुगेर अन्तर्राष्ट्रिय समुदायलाई अपिल पनि गर्नुभयो र कोप 28 को सन्दर्भमा मैले एउटा पर्वतीय देशहरूको राउन्ड टेबल कन्फरेन्स गोलमेज सम्मेलनको अध्यक्षता गरेँ र त्यसमा महासचिवले मुख्य वक्ताको रूपमा विश्व समुदायलाई अपिल गर्नुभयो, नेपालको जनताको हितको निम्ति विश्व अगाडि आउनुपर्छ भनेर। मलाई लाग्छ यसले अब केही समयभित्रै प्रतिफल दिनेछ भन्ने मलाई विश्वास छ।